यी समयहरूमा धेरैजना मानिसहरू उद्देश्य बिनाको जीवन जिराखेको छ। उनीहरूलाई थाहा छैन कि उनीहरू जिउँदै गरेको त्यो जीवनको उद्देश्य चाहिँ के हो। हामी लापरवाहीसँग जिराखेका हुन्छौँ। म धेरैचोटि जवानहरूलाई सोध्ने गर्छु, तिमी स्कुल सक्नु आँट्यौ, स्कुल सकेर तिमी के गर्ने, अथवा तिम्रो कलेज सक्न आँट्यौ, तिमी कलेज सकेर के गर्ने? उनीहरूलाई थाहा हुँदैन। उनीहरूकोमा यो प्रश्नको उत्तरै हुँदैन। उनीहरूले भन्छ हामीलाई थाहा छैन के गर्नुपर्ने हो। धेरैचोटि नि हामी उद्देश्य बिनाको जीवन जिराखेको हुन्छौँ। जब हामी उद्देश्य बिनाको जीवन जिउँछौँ नि, हामी जीवनमा कहिले पनि अघि बढ्न सक्दैनौँ। हामी जीवनमा कहिले पनि सफल हुन सक्दैनौँ। अनि बाइबलले पनि तपाईँ अनि मलाई सिकाउँदछ कि हामी जिउनुको चाहिँ उद्देश्य हुनु जरुरी छ। तपाईँ अनि म यो पृथ्वीमा आएका छौँ त्यसै होइन। आज धेरैजनाले आफ्नो जीवनलाई यतिसम्म मात्रै सोचेको छ, ओहो म जन्म लिएँ, अब ठुलो हुन्छु, विवाह गर्छु, घरबार जमिन्छ, त्यसको बादमा मर्छु, सकियो। जीवनको उद्देश्यै थाहा छैन। आज तपाईँ अनि मैले चाहिँ हाम्रो जीवनको उद्देश्यलाई बुझ्नु जरुरी छ। हाम्रो जीवनमा हामी जिउँदै गरेको जीवनको उद्देश्य छ अनि हाम्रो जीवनमा तपाईँ अनि मैले चाहिँ उद्देश्यलाई राख्नु जरुरी छ। हाम्रो जीवनमा एउटा लक्ष्यलाई बनाउनु जरुरी छ। हाम्रो जीवनमा एउटा दर्शनलाई राखेर अघि बढ्नु चाहिँ जरुरी छ। परमेश्वरले तपाईँ अनि मलाई यो पृथ्वीमा पठाउँदै गर्दाखेरि उहाँले त्यत्तिकै तपाईँ अनि मलाई पठाउनु भएको छैन, तर परमेश्वरले तपाईँ अनि मेरो जीवनमा हामी जिउनुको उद्देश्यलाई इन्स्टल गरेर पठाइदिनु भएको छ। त तपाईँ अनि मैले हाम्रो जीवनको उद्देश्य बुझ्नु जरुरी छ। आज धेरैजना म जवान भाइ बहिनीहरूको जीवनलाई हेर्ने गर्छु, आज उद्देश्य बिनाको जीवन जिराखेको छ। उनीहरूलाई थाहा छैन के गर्नुपर्ने हो भोलि गएर। जीवनमा कुनै दर्शन छैन, जीवनको कुनै लक्ष्यहरू नै छैन। अनि धेरैचोटि म जवानहरूलाई भन्ने गर्छु अनि उनीहरूले जवाफमा भन्ने गर्छ, ओहो मेरो फ्यामिली ब्याकग्राउन्ड त ठिक छैन, ओहो मेरो फ्यामिली ब्याकग्राउन्ड एकदमै गरिब छ, हामी केही पनि गर्न सक्दैनौँ, उनीहरूले भन्ने गर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, होला सायद कतिजना तपाईँहरूको आमा बाउले तपाईँलाई जन्म दिँदै गर्दाखेरि तपाईँ गरिब अवस्थामा जन्म लिनुभयो। त्यो आमा बाउले तपाईँलाई दुःख गरेर पढायो, हुर्कायो। अब यहाँदेखि उता चाहिँ तपाईँको जिम्मेवार हो। तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँ जसरी जन्मिनु भयो नि त्यो आमा बाउको गल्ती होइन, तर तपाईँ जन्मिएर तपाईँ हुर्किनु भयो अनि हुर्किसकेपछि तपाईँ मर्दै गर्दाखेरि पनि त्यही अवस्थामा मर्नुभयो भने चाहिँ म भन्छु त्यो चाहिँ एउटा श्रापित जीवन हो। तपाईँसँग समय छ अनि तपाईँले जीवनमा थुप्रै कुराहरू गर्न सक्नुहुन्छ, तपाईँसँग त्यो सामर्थ्य अनि शक्ति छ। तर धेरैचोटि हामी मेहनत गर्नु चाहँदैनौँ। हामी धेरैचोटि हाम्रो जीवनको उद्देश्यलाई हामी खोज्नु चाहँदैनौँ। हामी हाम्रो जीवनमा उद्देश्य बिनाको जीवन हामी जिराखेका हुन्छौँ। हाम्रो जीवनमा दर्शनै हुँदैन, भोलि के गर्ने हो हामीले सोच्दैनौँ अनि हामी लापरवाहीको जीवन हामी धेरैचोटि जिराखेका हुन्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरको वचन जब हामी हितोपदेशकको पुस्तक जब हामी 29:18 पढ्छौँ, प्रभुको वचनले पनि त्यहाँनिर भन्दछ, दर्शन बिनाको मान्छे चाहिँ छाडा हुन्छ भनिकन बाइबलले प्रष्टसँगले भनेको छ। कतिपय ठाउँहरूमा यो भनेको छ कि दर्शन बिना चाहिँ मान्छेहरू नाश हुन्छ भनिकन प्रभुको वचनले भन्दछ। सो हामी जीवनमा जिउँदै गर्दाखेरि हाम्रो जीवनमा एउटा दर्शनलाई राख्नु जरुरी छ। जहाँ दर्शन छैन मानिसहरू चाहिँ अनडिसिप्लिन लाइफ जिउन थाल्छ। त तपाईँ अनि मैले हाम्रो जीवनमा एउटा गोललाई सेट गर्नु जरुरी छ। हाम्रो जीवनमा एउटा लक्ष्यलाई बनाउनु जरुरी छ, एउटा उद्देश्यलाई राख्नु जरुरी छ, एउटा दर्शनलाई तपाईँ अनि मैले हाम्रो जीवनमा राख्नु जरुरी छ। परमेश्वरको वचन जब पनि हामी एफिसीको पुस्तक जब 2 अध्यायको जब हामी 10 पढ्छौँ, प्रभुको वचनले त्यहाँ यसरी भन्दछ, हामी ती बोमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रिस्ट येशूमा सृष्टि गरिएका छौँ। आज परमेश्वरले तपाईँलाई सृजन हुँदै गर्दाखेरि परमेश्वरले तपाईँको जीवनमा त्यो उद्देश्यलाई पनि हालिदिनु भएको छ। यहाँनिर भनेको छ, असल कामको निम्ति ख्रिस्ट येशूद्वारा तपाईँ अनि मलाई उहाँले सृष्टि गर्नुभएको छ। असल कामको निम्ति परमेश्वरले तपाईँ अनि मलाई चाहिँ सृष्टि गर्नुभएको छ। त परमेश्वरको असल योजनाहरू तपाईँ अनि मेरो जीवनमा छ। अनि हाम्रो जीवनको उद्देश्यलाई चाहिँ तपाईँ अनि मैले खोज्नु जरुरी छ। हाम्रो जीवनमा लक्ष्यलाई राख्नु अति जरुरी छ। त हाम्रो जीवनमा हाम्रो उद्देश्यलाई भेटाउनु हो भने चाहिँ सबैभन्दा पहिलो कुरा हामी परमेश्वरको उपस्थितिमा आउनु जरुरी छ। परमेश्वरसँग हामीले समय बिताउनु जरुरी छ। जब हामी परमेश्वरलाई हाम्रो समय दिन्छौँ, प्रभुसँग हामी समय बिताउँछौँ नि, हामी जिउनुको, हाम्रो जीवनको उद्देश्यलाई हामी बुझ्न थाल्छौँ। अर्को कुरा, हाम्रो जीवनमा हाम्रो उद्देश्यलाई तय गर्नु हो भने तपाईँ अनि मैले राइट पर्सनलाई चुज गर्नु जरुरी छ। धेरैचोटि हामी लापरवाहीको जीवन किन जिउँछौँ? धेरैचोटि हामी राइट पर्सनसँग, सही व्यक्तिसँग हामी सम्बन्ध राख्दैनौँ, खराब व्यक्तिसँग हामी सम्बन्ध राखिराखेको हुन्छौँ। त हाम्रो जीवन पनि त्यस्तै भइराखेको हुन्छ। एउटा भनाइ छ नि, 10 जनामा 9 जना चाहिँ ज्ञानी मान्छे छ अनि एउटा चाहिँ मूर्ख। अनि त्यो एकजना मूर्ख चाहिँ त्यो 9 जना ज्ञानी व्यक्तिको झुन्डमा बस्छ भने त्यो 9 जनाले त्यो एउटा मूर्ख व्यक्तिलाई पनि ज्ञानी बनाइदिन्छ। तर त्यो 10 जना मध्ये 9 जना चाहिँ मूर्ख छ अनि एकजना चाहिँ ज्ञानी छ। अनि त्यो 9 जना मूर्खको बिचमा त्यो एकजना ज्ञानी पस्दै गर्दाखेरि त्यो ज्ञानी मान्छे पनि मूर्ख भइपठाउँछ। मैले भन्न चाहेको, सही व्यक्तिलाई आफ्नो जीवनमा तपाईँले चुन्नुहोस्। अर्को कुरा, सही ठाउँ तपाईँले चुन्नु जरुरी छ। धेरैचोटि हामी सही ठाउँलाई चुन्दैनौँ अनि हामी गलत ठाउँहरूमा हामी धेरैचोटि गइपठाउँछौँ, गलत जग्गाहरूमा हामी गइपठाउँछौँ अनि हामी हाम्रो जिउनुको उद्देश्यलाई नै हामी गुमाइपठाउँछौँ, हामी बिर्सिपठाउँछौँ। तेस्रो कुरा, तपाईँ अनि मैले चाहिँ हाम्रो जीवनमा सही उद्देश्यलाई राख्नु जरुरी छ कि म भविष्यमा गएर, म भोलि गएर यो काम गर्छु, जुन काम जसले चाहिँ तपाईँको जीवनमा परमेश्वरको आशिषलाई लिएर आउँछ, जुन काम जसले चाहिँ परमेश्वरको महिमा तपाईँको जीवनमा लिएर आउँछ, जुन काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा परमेश्वरको उन्नति आउन थाल्छ। आज तपाईँ अनि मैले चाहिँ आज सही योजनालाई हामीसँग समय हुँदा नै तय गर्नु जरुरी छ। सही व्यक्तिलाई चुन्नुहोस्, सही ठाउँलाई चुन्नुहोस् अनि सही योजनालाई आफ्नो जीवनमा बनाउनुहोस्। किनभने परमेश्वरको वचन एफिसीको पुस्तक 2:10 भन्दछ कि परमेश्वरले तपाईँ अनि मलाई असल कामको निम्ति ख्रिस्ट येशूमा सृष्टि गर्नुभएको छ। तपाईँ अनि म चाहिँ असल कामको निम्ति सृजिएका हौँ। असल कामको निम्ति परमेश्वरले तपाईँ अनि मलाई यो पृथ्वीमा पठाउनु भएको छ। त तपाईँ अनि मैले असल उद्देश्यलाई, असल लक्ष्यलाई, असल दर्शनलाई हाम्रो जीवनमा राख्नु जरुरी छ। अघि पनि मैले भन्दै थिएँ, हितोपदेशकको पुस्तकले यही कुराहरू भन्दछ। जो मान्छे चाहिँ दर्शन बिनाको हुन्छ, ऊ चाहिँ अनडिसिप्लिन लाइफ जिउँछ। बाइबलले, नेपाली बाइबलमा भनेको छ, ऊ चाहिँ छाडा हुन्छ भनिकन परमेश्वरको वचनले भन्दछ। आज धेरैचोटि हामी लक्ष्यविहीन भएर जिउँदै गर्दाखेरि हामी अनडिसिप्लिन लाइफ जिपठाउँछौँ अनि हाम्रो जीवन त्यत्तिकै नाश भइराखेको हुन्छ। हामी जन्मिँदा जुन अवस्थामा जन्म्यौँ, मर्दै गर्दाखेरि पनि त्यही अवस्थामा मरिराखेका हुन्छौँ। आज परमेश्वरले तपाईँ अनि मलाई पठाउँदै गर्दाखेरि परमेश्वरले एउटा उद्देश्यमा तपाईँ अनि मलाई पठाउनु भएको छ। त्यो उद्देश्य तपाईँ अनि मैले खोज्नु जरुरी छ अनि त्यो उद्देश्य तपाईँ अनि मेरो जीवनमा पुरा हुनु जरुरी छ। प्रभुले तपाईँहरू प्रत्येकलाई आशिष दिउन्।